हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ उखु खेती अलि धेरै हुन्छ यहाँ हैन। यो पुरै साइडभरि उखु छ, ऊ त्यता त्यताहरू मकैहरू लगाएको छ हैन। अनि यहाँ चाहिँ यो जस्ट यहाँनिर चाहिँ एउटा यो पोखरी छ यहाँ, किनकि अब यहाँ त्यस्तो अब खोला नाला हुने ठाउँ होइन यो। यहाँ चाहिँ यस्तै कुवा खनेर चाहिँ नै यसरी अब यो पाइपहरू देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ अब यो यसरी ल्याएर यहाँ पानी जम्मा गर्ने, अर्को ठाउँमा जागेको पानी यहाँ जम्मा गर्ने अनि यहाँ सिँचाइ गर्ने चाहिँ सिँचाइ गरेर उपयोग गरिन्छ पानीलाई होइन। यो यस्तै धेरै छ यस्तै खेतीहरू, मैले तपाईँलाई यता अगाडिको पनि देखाउँछु। यहाँ हेर साथीहरू के छ, यहाँ चाहिँ यो फुलकोपीहरू छ होइन। अब यो चाहिँ घामले ऊ भएर अलिकति जल्न ला जस्तो छ, डढेलो ला जस्तो छ होइन फिलहाल। अनि यहाँ चाहिँ पानी नभए पनि कुवाको पानीको चाहिँ यहाँ अब उपयोग गरिन्छ, कुवा खन्ने अनि पानी जम्मा गर्ने काम गरिन्छ। यो हेर्नु सक्नुहुन्छ तपाईँले, पालुङ्गो पनि अब यहाँ अलिकति उ गरिरहेको छ, यो गोबी होइन। हेर्नुहोस् यो घामले चाहिँ अहिले पातहरू ओइलाएको जस्तो भएको छ, तर चाहिँ अलिकति अहिले राम्रै छ भनौँ। यहाँ पानीको सुविधा नभए पनि कुवा खनेर पानीको सही सदुपयोग गरिन्छ। हाम्रो नेपालमा चाहिँ खोला नाला भए पनि उपयोग गर्न सकेको छैन के, पानीको समस्या त्यहाँनिर हो। त्यसैले यहाँ चाहिँ अब तरकारी खेती गरेर पनि हामी केही गर्छौँ भन्ने छ। अब नेपालमा सुविधा त्यो पानी उपयोग गर्ने केही नै छैन, अनि त्यही भएर धेरै गाह्रो हुन्छ क्या। अनि अझ धेरै खेतीहरू छ, म तपाईँहरूलाई देखाएँ। यसलाई चाहिँ अब हाम्रो त्यहाँ कोदो हुन्छ, सेम कोदो जस्तै नै हुन्छ होइन, जनालो भन्ने हुन्छ है। यो सायद जनालो नै होला, या सायद अब हलायो भने त यसको ऊ झर्छ है, तर जनालो भन्दा नि यो कालो खाले हुन्छ है, त्यो सेम जनालो भन्ने नै हुन्छ है, तर कालो खाले हुन्छ। यसलाई बाजरा भनिन्छ होइन। अब जनालो नै हो कि अब के हो मलाई थाहा छैन, तर बाजरा भनिन्छ यसलाई। यसको फुल तपाईँहरू देख्न सक्नुहुन्छ, यो एकदमै राम्रो अहिले फलिरहेको छ होइन। अब यहाँ यस्तो छ, अब यता चाहिँ यो पुरै छ, यो हेर्नुहोस्, यो पुरै यता लगाइएको छ। अनि के छ भन्दाखेरि यसलाई चाहिँ जनालो भन्छ। यसको रोटी चाहिँ सेम कोदोको टाइपकै हुन्छ, अलिक कालो कालो न टाइपको हुन्छ होइन, तर यसलाई चाहिँ यहाँ चाहिँ बाजरा भनिन्छ। अब हाम्रो नेपालतिर के भनिन्छ त्यो चाहिँ मलाई खासै थाहा छैन। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू तपाईँले, यो मकै होइन, यो यहाँ यो पुरै मकै खेती छ। मलाई यहाँको चाहिँ एउटा कुरा चाहिँ के समझमा आउँदैन भने गहुँ मकै सबै एउटै सिजनमा उगाइदिन्छ क्या। अब हेर्नुहोस् यो पुरै यता साइडमा पुरै मकै छ होइन, अनि यता साइडमा हेर्नुहोस् यो पुरै उखु छ फेरि है। अब यहाँ चाहिँ अचम्मको कुरा छ क्या है, अब स्वादिलो हुँदैन खाना यहाँको त्यसै खासै त, बट हेर्नुहोस् यो मकैहरू यता पाकिरहेछ क्या, अनि मकै खेती पनि भइरहेछ, यहाँ उखु खेती पनि भइरहेछ है। यहाँ चाहिँ सबै हुन्छ क्या, अनि एकै सिजनमा। त्यहाँ हेर्न तपाईँलाई मैले त्यहाँ देखाएँ, त्यता त्यो बाजरा पनि भइरहेछ है। गहुँहरू पनि छ यता अघि लगाएको, अब गहुँहरू पनि देखाउँला होइन। यता अघि चाहिँ यिनीहरूले बाख्रा साख्रा चराउँदै रहेछ, अब मलाई रिसाउला सायद। यहाँको मान्छेहरू ज्यादा क्यामेरामा देखिन राम्रो मान्दैन क्या फेरि। यहाँ चाहिँ मैले घुम्दा घुम्दा आएको, यहाँ चाहिँ एउटा आमको बुटा रहेछ है। अब यो चाहिँ फलेको रहेनछ खास चाहिँ हेर्दाखेरि, यसो हेर्दा त है। अब तर खै किन फलेको छैन, अहिले त सिजन नै हो फेरि आम फल्ने, बट यसमा चाहिँ यस्तो केही छैन। यो त अझ पलाउन लागेको जस्तो छ। अब यता भुइँतिर उखु लगाएको रहेछ, यो साइडमा चाहिँ यो पुरै उखु छ क्या। यहाँ जता कतै हेर्नु सक्नुहुन्छ तपाईँले उखु र मकै अनि त्यो बाजरा बाहेक अरू केही छैन क्या फिलहाल है। अनि यो साइडमा चाहिँ एउटा नरिवलको बुटा रहेछ, अरू चाहिँ केही हुँदैन यहाँ। गहुँ होला, गहुँ त्यो अर्को साइडतिर लगाएको छ होइन। यहाँ चाहिँ फिलहाल यही हो, उखु बाजरा अनि मकै यही छ अहिले फिलहाल। साथीहरू यो हेर्न सक्नुहुन्छ, यहाँ त म कति डर लाग्दो ठाउँमा आएको छु। यो हेर्नुहोस् तपाईँले, यति निलो पानी छ होइन, म हल्का जुम गरिदिन्छु, यो हेर्न सक्नुहुन्छ। अब यो पानी चाहिँ यता ढुङ्गा साइड साइडबाट आउने हो क्या यहाँ। अब यहाँ खोला नाला केही पनि छैन। अनि यहाँ हेर्न सक्नुहुन्छ यस्तरी चाहिँ यो बार लगाइन्छ है। अनि यो चाहिँ वरिपरि यसरी बार लगायो, गड्डो गहिरो खोद्यो होइन। यहाँ तल हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो दामी छ। यो चाहिँ पानी चिसो पानी हुन्छ, खासै पिउन लायक पानी चाहिँ होइन है। यो खराट पानी हुन्छ, यसलाई चाहिँ फिल्टर गरेर पिन्छन् यहाँको मान्छेहरूले। बट हेर्न सक्नु यहाँ यही सिस्टम हो कि जता कतै यहाँ कुवा बनाउने अनि त्यही पानी एक ठाउँमा स्टोर गर्ने अनि त्यही पानीले चाहिँ सिँचाइ गर्ने, खेतीपाती गर्ने, यहाँ चाहिँ त्यही हुन्छ। अब यहाँनिर पनि छ है एउटा कुवा चाहिँ यतापट्टि। अब यहाँ दुई तिनवटा कुवा एकै ठाउँमा छ क्या। अब जहाँनिर पानी चाहिँ बढी उत्पादन हुन्छ त्यहाँ चाहिँ हुन्छ। यहाँ पनि छ, हेर्न सक्नुहुन्छ तपाईँले।
यो चाहिँ अलिकति यहाँ गहिरो छ, एकदमै गहिरो छ, यो देखिरहेको छैन है, तर यहाँ पनि छ कुवा। अनि यो एक साइडमा, यो यता साइडमा पनि छ, बट उता मैले धेरै जान चाहिनँ किनकि मेरो अहिले ड्युटी छ। अनि धेरै राम्रो छ यहाँ। अब यसरी विकसित देशमा भनेको यस्तो हुन्छ क्या। अब हाम्रो देशमा त अब त्यो भएको कुरालाई पनि बनाउन वर्षौँ लगाइदिन्छ, यहाँ त्यस्तो छैन। यहाँ चाहिँ हेर्नुहोस्, यहाँ पनि यो कुवा छ, मैले अघि जान चाहिनँ, अघि गयो भने त सिधै खस्छ है। यता चाहिँ यो खुर्सानी यसरी बिरुवा बनाएर यहाँ यसरी लगाएको छ दामी तरिकाले। के अब यसले गर्दा चाहिँ अलिकति यताउति घाँसहरू पलाउने पनि ऊ भयो, डर भयो होइन। सिँचेको पानी पनि अलिकति रहन्छ भन्ने यहाँको मान्छेहरूको सोच हो, तर बाँकी मलाई थाहा छैन कसरी गरिन्छ है। तर यहाँ चाहिँ यही हो, यहाँ चाहिँ एकदमै यो राम्रो तरिकाले खेतीपाती गरिन्छ। यहाँ हामीले पनि हाम्रो ठाउँमा चाहिँ अलिकति खेतीपातीमा जोड दियौँ भने राम्रो हुन्छ, राम्रो हुने सम्भावना छ। तर पानीको चाहिँ सिँचाइको अलिकति जरुरी हुन्छ, जो हाम्रो ठाउँमा छैन। हेर्न सक्नुहुन्छ, यो चाहिँ फुलिरहेको छ, फल्न नि लागेको छ है यता ए है, दामी छ एकदम। अब अर्काको दामी छ भनेर होइन, हामीले पनि कोसिस गर्नुपर्छ, बट गरिरहेको छैनौँ फिलहालसम्म, गर्न नि पाएको छैन। यहाँ चाहिँ सिँचाइको लागि चाहिँ यो पानी अब यहाँ दबाईहरू छिट्किनेको लागि चाहिँ यो साइडमा चाहिँ करेला रहेछ, करेला खेती रहेछ। यो साइडमा चाहिँ उखु, अनि यो साइडमा चाहिँ करेला रहेछ। बट वाउ, भेरी नाइस, दामी छ होइन। यहाँ चाहिँ म धेरै पछि आएको यो ठाउँमा होइन, तर राम्रो रहेछ यहाँ फलेको है करेलाहरू, अर्ग्यानिक एकदम। यिनीहरूले चाहिँ यस्तो दामी तरिकाले जाल बनाएर हालेको रहेछ, तर दामी देखिँदो रहेछ क्या, अनि बब्बाल रहेछ है। तर यो हेर्नुहोस्, यो फलिरहेको छ यहाँ एउटा, हेर्नुहोस् यो फलिरहेछ। सो दामी छ, दामी। हामीले पनि कोसिस गर्नुपर्छ हाम्रो देशमा, बट न बजेटको कुरा छ न सिँचाइको कुरा छ, अनि कसरी गर्ने त, अर्काको ठाउँमा आएर यसरी देखाउनु परिरहेछ होइन। तर सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ पानी यसरी स्टोर गरिँदैछ यहाँ। यता तल हेर्न सक्नुहुन्छ, यो पुरै टङ्की भर्छ है यसले। ऊ पारि तपाईँले देख्नुभयो होला, चराको गुड रहेछ होइन त्यहाँ। अनि यो वरिपरि उखु छ होइन, यसरी पानी यहाँ स्टोर गरिँदैछ है। हाम्रो देशमा पनि यस्तो हुन पर्यो। अब तराईतिर छ कि छैन मलाई थाहा छैन, तर हाम्रो अलिकति मध्य पहाडी ठाउँतिर जहाँ जहाँ पानी आउँछ त्यहाँ चाहिँ यसरी यो उपाय अपनाएर चाहिँ हामीले चाहिँ पानीको सही सदुपयोग गर्न सक्छौँ है। सिँचाइको लागि धेरै समस्या छ हाम्रो देशमा, तर यो सिस्टम चाहिँ ल्याउनु पर्यो है नेपालमा पनि। हाम्रो मध्य पहाडी, हाम्रो सुर्खेत गुर्बागोडतिर चाहिँ हामीले गरेको छैन, तर यो सुविधा चाहिँ हुन पर्यो, किनकि यो धेरै राम्रो छ। अब हामीले यसको लागि लडाइँ झगडा पनि गर्नु परेन, आफ्नै जग्गामा बनायो, आफैले युज गर्यो होइन, सही छ। यहाँ चाहिँ अहिले चाहिँ यो फिलहाल स्टोरेज भएर यो चाहिँ यहाँ माथि माथिसम्म भरिन्छ। तपाईँहरूलाई भिडियो कतिको राम्रो लाग्यो, तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला है, फलो गर्नुहोला फेसबुकलाई है।